र विशेषको साथमा
New Look 24 hours wet set hair styling gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज विश्व रक्तदाता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ र रक्तदानलाई अति नै महत्त्वपूर्ण मानिन्छ। रक्तदान सबैभन्दा ठुलो दान हो भनिन्छ, जसमा दान गर्नेले सजिलै दान गर्न सक्छ, तर यो जसले प्राप्त गर्ने हो अथवा जसलाई आवश्यक हुन्छ उसका लागि निकै नै ठुलो कुरा, निकै नै महत्त्वपूर्ण कुरा हुन जान्छ। अहिले विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गरेर एउटा रक्तदान गर्ने त्यो एउटा वातावरण सिर्जना गर्दै आएका छन् र आजको यो दिवसको सन्दर्भमा हामी विशेष गरेर यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ विश्व रक्तदाता दिवस समारोहका संयोजक, जो ब्लड डोनर्स एसोसिएसन नेपालका महासचिव हुनुहुन्छ, सानुबाबु प्रजापति। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर नमस्कार। हजुर, यो अब आज विश्व रक्तदाता दिवस विभिन्न कार्यक्रम गरिँदैछ, आज कस्ता कस्ता कार्यक्रमहरू छन्, के के गरिँदैछ?
यसमा हामी ब्लड डोनर्स एसोसिएसन नेपाल चाहिँ एउटा सामाजिक संस्था, यसमा पनि रक्तदान गर्ने संस्थाहरूको एउटा महासङ्घको रूपमा हामी अगाडि बढिरहेका छौँ। आज हामी आजको दिनमा आइपुग्दाखेरि हामीले यो 25औँ वसन्तमा हामी टेकिराखेका छौँ। यो संस्था चाहिँ स्थापना भएपछि र यो संस्थाले चाहिँ यो यसपल्ट विश्व रक्तदाता दिवसको उपलक्ष्यमा हामीले हुन त यो सन् 2004 देखि नै विश्व स्वास्थ्य सङ्घको आह्वानमा नेपालमा मनाउँदै आइरहेका छौँ र यसपटक चाहिँ हामीले विक लङ सप्ताहव्यापी कार्यक्रम गर्दै आज हामी समापन समारोहमा हामी आइपुगेका छौँ। र विक लङ कार्यक्रममा हामीले अस्ति गत 25 गते हामीले जनचेतना र्याली सम्पन्न गरिसकेका छौँ र त्यसै गरेर हामीले चित्रकला प्रतियोगिता विद्यार्थीहरूको भाइ बहिनी बिच अनि वक्तृत्वकला प्रतियोगिता, त्यसै गरेर एकदम दुर्लभ मानिएका आरएच नेगेटिभ ब्लड ग्रुप जुन नेगेटिभ ब्लड ग्रुप साथीहरूको भेला लगायत अनि रक्तदान कार्यक्रमहरू हामी सम्पन्न गरिसकेको अवस्था चाहिँ छ। र आज हामी अब आजको सन्दर्भमा हामीले समापन समारोह हामीले आज नेपालमा यो कमल पोखरीको अग्रवाल सेवा केन्द्रमा हामीले भव्य रूपमा समापन समारोह गर्दैछौँ हामी। र यसमा हाम्रो मुख्य उद्देश्य भनेको रक्तदान गर्ने सङ्घ संस्थालाई सम्मान गर्ने र रक्तदान गर्ने रक्तदाताहरूलाई पनि सम्मान गर्ने हाम्रो योजना हो र त्यही अनुसार हामीले समापन गर्दैछौँ। र यही सिलसिलामा हाम्रो जिल्ला शाखा ललितपुर जिल्ला शाखाले अहिले त्यहाँ ललितपुरको लगनखेलबाट हाम्रो जनचेतना र्याली त्यहाँ गर्दैछौँ भने काभ्रेमा पनि हाम्रो जनचेतना र्याली हुन्छ। त्यस्तै विभिन्न जिल्ला शाखाको साथीहरूले जनचेतना र्याली कार्यक्रम गर्दैछ। त्यसै गरेर आज विभिन्न कार्यक्रम रक्तदान कार्यक्रम पनि हुँदैछ भने हाम्रो चाहिँ समापन आज हामी दिउँसो 1:30 बजे हामी गर्दैछौँ। हामी
यस्ता कार्यक्रमहरूको महत्त्व के हुन्छ?
निश्चय नै अब नेपालको सन्दर्भमा रक्तदान कार्यक्रम गर्न पनि आजको दिनसम्म 21औँ शताब्दी आउँदाखेरिसम्म पनि हिचकिचाइरहेको अवस्था चाहिँ छ। र ब्लड डोनर्स एसोसिएसन नेपालको मुख्य उद्देश्य भनेको आवश्यक परेको बिरामीलाई बिना स्वर भर्ना स्वस्थ रगत उपलब्ध गराउन प्रयास गर्ने नै भयो। मुख्यतः हामी ब्लड डोनर्स एसोसिएसन नेपाल भनेको रक्तदान गर्ने संस्थाको महासङ्घ भएको हुनाले हामी आफै रक्तदान चाहिँ गर्दैनौँ। हामी रक्तदान गर्न सङ्घ संस्थालाई व्यक्तिहरूलाई उत्प्रेरित गर्छौँ। त्यो रक्तदाता र रक्तदान गर्ने संस्था कसरी उत्प्रेरित गर्ने भन्ने विभिन्न माने हामी मोटिभेसनको कार्यक्रम विभिन्न ठाउँमा चलाउँदै हामीले रक्तदान गर्नुपर्छ, यसको आवश्यकता के हो भन्ने किसिमको प्रयासस्वरूप यो सप्ताहव्यापी एउटा चाहिँ नि पर्वको रूपमा हामीले चाहिँ उहाँलाई जनचेतनामूलक कार्यक्रमहरू अगाडि सारेर एउटा नेपालको रक्त अभियानमा चाहिँ नि सशक्त ढङ्गले उहाँहरूको सेवा पुगोस् भन्ने उद्देश्यले हामीले यस्ता विभिन्न कार्यक्रम गरेर मुख्यतः यसको भनेको रक्तदान गर्ने संस्था र रक्तदाताहरूलाई हामीले अघि नै भनिसक्यौँ, उहाँहरूको काम गरे बापत उहाँहरूलाई चाहिँ कसरी सम्मान गर्ने, सम्मान गरेर उहाँलाई प्रोत्साहन गरेर रक्तदानमा अझ अपग्रेड हुन सकोस् भन्ने हाम्रो चाहना हो।
भनेपछि यहाँ आफैले चाहिँ गर्नुभएको छैन रक्तदान?
मैले रक्तदान चाहिँ नि 2053 सालदेखि मैले गरिरहेको छु। म हरेक वर्ष गर्थेँ र मैले अघि नै भने म यो ब्लड डोनर्स एसोसिएसन नेपाललाई रक्तदानहरू गर्ने संस्थाको महासङ्घ भएको हुनाले पनि म कुनै क्लबमा सुरुदेखि नै आबद्ध थिएँ। म हाम्रो क्लबले नियमित रूपमा वर्षको 2 पल्ट 3 पल्ट आजको दिनसम्म 2053 सालको लगातार गरिरहेको छ। त्यस्तै गरी अरू संस्थाले पनि गरिरहेको छ भने मैले पनि गरेको छु। मैले चाहिँ नि 2053 सालमा सुरु गरेर मैले 32 पटकसम्म रक्तदान गर्न मैले सकेँ र 32 पटक रक्तदान गरेँ मैले।
ए, अहिलेसम्म 32 पटक गर्नुभयो।
र यसमा अब दुःख लाग्यो मलाई, अहिले मलाई प्रेसरको औषधि खानु परेको हुनाले मैले रक्तदान गर्न सकिनँ मैले विगत 2 वर्षदेखि।
ए ए
तर पनि इच्छा हुँदा पनि गर्न नसकेर हामीलाई दुःख लाग्छ। तर पनि हामी रक्तदान गर्नलाई त्यही भएर हाम्रो मेन उद्देश्य भनेको रक्तदान गराउने मात्र होइन कि रक्तदान गर्न प्रेरित गरेर उहाँहरूको स्वस्थ शरीर राख्न पनि हामी आह्वान गरिरहेको छौँ। किनभने आफू स्वस्थ भएपछि मात्रै अरूलाई चाहेर मात्रै रक्तदान गर्न सकिने रहेछ। अब आफूले नर्वे स्वस्थ भएर आफै स्वस्थ भएन भने अरूलाई चाहेर पनि रक्तदान गर्न नसकिने रहेछ भने हामीले पनि सिक्यौँ। तसर्थ सम्पूर्ण रक्तदाता युवा, स्पेसली हामी युवा भाइ बहिनीहरूलाई चाहिँ नि उहाँहरू चाहिँ हाम्रो मेन 17-18 वर्षदेखि उहाँले रक्तदान गर्दाखेरि उहाँले 60 वर्षसम्म गर्न सक्ने, धेरै लामो समय गर्न सक्ने भएको हुनाले उहाँलाई हामी के भनिरहेको छ भने यो उत्प्रेरणा कार्यक्रमहरूबाट मार्फत हामी उहाँलाई के भनिरहेको छौँ भने तपाईँ स्वस्थ हुनुहोस्, रक्तदान गरेर आफ्नो जीवन पनि स्वस्थ बनाउनुहोस् र अर्काको जीवनलाई पनि बचाउनुहोस् भनेर हामी आह्वान गरेका छौँ। मैले चाहिँ
कोही स्वस्थ हुनुहुन्छ भने रक्तदान गरिहाल्नुहोस्, यो मौका नछुटाउनुहोस्, पछि पछुताउनु पर्ला होइन।
हजुर पछुताउनु एकदम, जस्तो मैले अहिले पछुताएको जस्तो लाग्छ। मैले पनि एक्सर्साइज धेरै नै त्यो
तपाईँले त अब 32 पटक गरिसक्नु भएको छ, यो त निकै ठुलो योगदान हो नि त। अब पछुताउनु पर्ने त त्यस्तो ठाउँ केही छैन जस्तो लाग्यो।
होइन, अब यो 32 पटक त अब यो रक्तदानको क्षेत्रमा अब हामी जसलाई त ठिकै छ, तर हामी चाहिँ नि कसो भने त्यहाँ हामी कहाँ 100 पटकभन्दा बढी रक्तदान गर्ने साथीहरू पनि हुनुहुन्छन्, 50 पटक पनि गर्ने। मैले पछुताउनु त त्यो कुरा छैन, तैपनि मैले मेन्टेन गर्न नसकेको जसो म अहिले अझ पनि म गर्न सक्थेँ रक्तदान, अझ पनि मेरो केही रक्तदान गरेर कसैलाई सेवा गर्न चाहन्थेँ, तर अब त्यो चाहिँ वञ्चित म हुन पुगेको, त्यही भएर दुःख लाग्यो भनेको नर तैपनि हामी यो भोलिन्टियर संस्थामा लाएर आफूले गर्न नसके पनि अरूलाई चाहिँ हामीले गर्नलाई आह्वान गरिरहेको छौँ।
त्यही त, यत्रो जनचेतना फैलाउने काम गरिरहनु भएको छ, यही क्षेत्रमा लागिरहनु भएको छ, अब यो पनि त ठुलो योगदान हो नि त।
निश्चय नै यसमा त अब दुई मतै रहेन। अब यसमा हामीले आफूले गर्न नसके पनि हामी अरू साथीहरूलाई चाहिँ नि अरू युवा भाइ बहिनीहरूलाई पनि अब यसमा रक्तदान गर्न तपाईँहरूको जुन योगदान नेपालमा चाहेको छ र तपाईँहरूको योगदानको उच्च करार हामीले गर्नुपर्छ र रक्तदान गर्ने तपाईँले प्रयास गर्दाखेरि आफै पनि स्वस्थ हुन्छ, आफ्नो लाइफ पनि अझ सस्टेन हुन सक्छ भन्ने किसिममा हामी आह्वान गरिरहेको छौँ।
तपाईँले अब जस्तो 32औं पटकसम्म रक्तदान गर्नुभयो होइन, अब त्योभन्दा धेरै गर्ने पनि छन्, कोही अलिक कम गर्ने पनि होलान्। यहाँको अनुभव चाहिँ के हो, यो रक्तदान गर्नु भनेको चाहिँ के रहेछ? एउटा मानिसलाई के प्राप्त हुन्छ जसले रक्तदान गर्छ नि, उसलाई के प्राप्त हुन्छ?
वास्तवमा यो रक्तदान हामीले यो अरूलाई अब आफ्ना रक्तदान गरेर के प्राप्त हुन भन्दाखेरि वास्तवमा रक्तदान जीवनदान भनेर हामीले भन्छौँ। रक्त नामै रक्तदान भएपछि हामीले प्राप्तिको कुरा त हामीले गर्दैनौँ, तर पनि अब उत्प्रेरणाका कुराहरू आइरहँदाखेरि हामीले अब मैले पनि कुरा गर्दाखेरि मलाई चाहिँ कसो भयो भने अब मलाई चाहिँ 3 महिना भएपछि रक्तदान गरौँ गरौँ जसो भन्ने फिलिङ हुन्छ। अब विविध कारणले कहिले काठमाडौँ बाहिर हुँदाखेरि त्यो दिन नसक्ने अवस्था हो। रक्तदान गरेर फिलिङ भनेको कसो भने हामीले के भने आफूमा भइरहेको खेर गएको रगतै हामीले अरूलाई दिने हो भन्ने पनि मैले आज रक्तदान गर्दाखेरि मैले कुनै व्यक्तिलाई अब 3 जना व्यक्ति बिरामीसम्म मैले केही सहयोग गर्न सकेँ, उहाँलाई केही आफ्नो बाँच्ने आधारलाई केही दिन सकेँ भने म आफूलाई महसुस हुन्छ। त्यसमा त्यति नै हो महसुस गरेर गर्व त्यसमै लाग्छ, किनभने मैले त्यसै खेर गरेको चिजलाई मैले केही व्यक्तिलाई मैले केही दिन सकेँ भन्ने मलाई लाग्छ। र मैले रक्त 32 पटक गरिरहँदाखेरि किन म आयोजक पनि हुन्थेँ त्यहाँ, अब त्यो क्लबको म अध्यक्ष पनि थिएँ, कुनै अध्यक्ष हुँदाखेरि म आफै पनि आयोजना गर्दाखेरि अरूलाई अग्रस प्रेरित गर्न पनि म आफूले पनि दिन्थेँ त्यहाँ, किनभने आफू नै अगाडि आएपछि अरू साथीहरूले पनि दिन्छ भन्ने मलाई लाग्थ्यो। र मेन मुख्यतः यसमा आत्मसन्तुष्टि हो, अरू यसमा हामीले केही पनि त्यस्तो खासै फिलिङ गर्ने चाहिँ छैन त्यसमा।
आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो नि।
हजुर,
मानिसहरू कतिको सचेत छन् रक्तदान गर्नको लागि, कतिको अग्रसर हुने देख्नु भएको छ यहाँले यो क्षेत्रमा काम गरिरहेको हेर्दाखेरि?
अब मानिसहरू अहिले पहिलाभन्दा त धेरै नै अग्रसर भइसकेका छन्। पहिला पहिला हामीले यो ब्लड डोनर्स एसोसिएसन नेपाल स्थापना जुन हुनुभन्दा अगाडि जुन नेपाल सरकारले ब्लड ब्याङ्क लक्ष्मी रेड क्रसले नेपाल लक्ष्मी ब्लड ब्याङ्कमा चलायो, तर त्यहाँ ब्लड दिने मान्छे पेसेवर हुन्थे र त्यसमा अब त्यसपछि त्यो बेला सङ्गठित जुन अब नेपाल भाषा मङ्काल क्लब, लायन्स क्लबका रोड रेयुकाईका सब अग्रजहरूले चाहिँ नि मिलेर एउटा नेपाल ब्लड डोनर्स क्लब भनेर स्थापना गरेको इतिहास हामीले पायौँ।
त्यस पश्चात उहाँहरूले गर्नुभएको चाहिँ पेसेवर रक्तदातालाई बन्दै गर्नुभयो र पेसेवर रक्तदातालाई बन्द गरेर मात्र पुगेन भनेपछि त्यहाँ पेसेवर रक्तदातालाई अब स्वयंसेवी रक्तदातालाई कसरी जन्माउने भनेर उहाँले मोटिभेसनका कार्यक्रमहरू चाहिँ चलाइरहनु भयो र फलस्वरूप अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ रक्तदानमा अभिप्रेरित भएर चाहिँ स्वयंसेवी रक्तदाताहरू चाहिँ उत्पादन भइसकेको अवस्था छ। र नेपालमा जुन यो ब्लड डोनर्स एसोसिएसन नेपालको प्रयास र नेपाल रेड क्रस सोसाइटी र नेपाल सरकारको संयुक्त र सङ्घ संस्थाहरूको आफ्नै प्रेरित भएर चाहिँ रक्तदान गरेको वातावरण चाहिँ छ र यसमा धेरै रक्तदाता बढेको छ। तर पनि अझ पनि कुनै कुनै हामीले रक्तदान गर्ने कार्यक्रममा अझ पनि स्व इच्छाले गर्ने वातावरण नभएमा त्यहाँ उत्प्रेरणाका कार्यक्रमहरू चाहिँ अति जरुरी अझ पनि हामीले देखेका छौँ।
पर्याप्त चाहिँ छैन अझै।
अझै पर्याप्त छैन। अझ पनि हामीले विशेष गरेर युवाहरूलाई चाहिँ अझ पनि हामीले उत्प्रेरित गर्नुपर्ने वातावरण बनाउनु पर्ने छ। अनि मात्रै हाम्रो जुन नेपाल सरकारले यो स्वयंसेवी रक्तदाता जुन हामीले अहिले स्वयंसेवी रक्तदाता भन्दाखेरि स्वस्फूर्त रक्तदान गरेर नेपालमा आवश्यक परेको बिरामीलाई चाहिँ रगत जुन आवश्यक परेको छ स्वयंसेवीबाट दिएका रगत चाहिँ स्वस्थ हुने भएको हुनाले अझ पनि त्यसमा बनाउन चाहिँ अझ पनि हामीले उत्प्रेरणाका कार्यक्रमहरू अब विभिन्न चेतनामूलक तपाईँहरू जस्तो टेलिभिजन मार्फत अथवा अन्य प्रचार प्रसार गरेर यो रक्तदान के आवश्यक छ र यसबाट के हुनसक्छ र यसबाट हाम्रो देशमा के हुनसक्छ र नेपालको रक्त अभियानमा के टेवा पुग्न सक्छ भने यस्ता प्रचार प्रसार गर्नु जरुरी देखेको छ।
धेरै सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गरिरहेको देखिन्छ। कुनै अवसर होस् या वार्षिक उत्सव होस् या अरू अन्य कुनै अवसरमा सङ्घ संस्थाहरूले गरिरहेकै हुन्छन्। तर पनि हामीलाई रगतको अभाव भयो भन्ने बेला बेलामा सुनिरहन्छौँ। यो कारण के होला? यो जति भएको छ त्यति पर्याप्त नभएको हो कि अथवा व्यवस्थापन हुन राम्रो ढङ्गले नसकेको हो कि, यो के कारण हो यो?
यसमा चाहिँ यो खास चाहिँ निश्चय नै रक्तदान गर्ने संस्थाहरू नबढेको होइन, बढिरहेको छ। हामीले पनि पाइराखेका छौँ र हाम्रो मोटिभेसन नेपाल सरकार र नेपाल रेड क्रस सोसाइटीले धेरै नै यसमा प्रयास गरिरहेको छ। र यस हुँदा हुँदा पनि के भने हाम्रो काठमाडौँ चाहिँ नि उपचार केन्द्रित धेरै नै हस्पिटलहरू देखिएको अवस्था छ र यसमा चाहिँ अब हामीलाई जानकारी भएअनुसार दिनको 350देखि 400 पिन्ट रगतको आवश्यकता पर्छ र त्यसमा पनि जुन अपरेसनको सिलसिलामा चाहिँ स्वच्छ रगत भन्दाखेरि ताजा रगत चाहिँ आवश्यक हुने भएको हुनाले र नेपालमा अहिले काठमाडौँमा रक्तदानको कार्यक्रम चाहिँ हरेक शनिबार र बिदाको बेलामा धेरै पर्याप्त भएको अवस्था हुन्छ। तर रगत चाहिँ आवश्यक चाहिँ नि शनिबारमा नभएर अरू आइतबारदेखि शुक्रबारसम्म आवश्यक हुने बेला जुन बेला स्वस्थ रगत चाहिने, स्वच्छ रगत ताजा रगत चाहिने अवस्थामा चाहिँ त्यहाँ रक्तदान नभएको अवस्था चाहिँ हामीले चाहिँ नि त्यहाँ रक्तदान नगरेको अवस्था हामीले बिना अब सोध भर्ना गरेर मानिस बोलाएर गर्नुपर्ने अवस्था यसरी नै कमी भएको देखिएको हो। तर नरेश नेपाल शनिबारको दिनमा र बिदाको दिनमा धेरै नै रक्तदान कार्यक्रम भइरहेको छ त्यसमा। र त्यो कमी हुनुको कारण के भने यदि हामीलाई त्यहाँ होल ब्लडहरूदेखि सबै कुरा चाहिने हुन्छ र स्वच्छ रगत चाहिने अवस्थामा चाहिँ ताजै रगत चाहिने भएको हुनाले अपरेसनको कुरामा चाहिँ ताजै रगत चाहिने भएको हुनाले त्यहाँ चाहिँ अलिक कमी कमजोरी देखेको छ। र अब हामीले चाहिँ हामीले चाहिँ रेड क्रस र अब ब्लड हस्पिटलहरूसँग कोअर्डिनेसन गरेर अब अपरेसन पनि यस्तो अवस्थामा गर्नु पऱ्यो कि जुन बेला रक्तदान शनिबार हुन्छ भने आइतबारतिर बिहान अब आइतबार मात्रै भनेर भने त्यही भएर हामीले ब्लड डोनर्स एसोसिएसन नेपालले के भनिरहेको छ भने अब शनिबार मात्रै गरेर भएन, अब सप्ताहव्यापी एक हप्ता नै रक्तदान कार्यक्रम गर्नु पऱ्यो भने हामी आह्वान गरिरहेका छौँ। अब हाम्रो आह्वान चाहिँ विशेष गरेर अफिसहरूमा, कलेजहरूमा र यो सङ्घ संस्था, यो सहकारी संस्थाहरूमा चाहिँ हामीले आह्वान गर्ने प्रयास गरिरहेको छ। र हामीले वास्तवमा यही महसुस गरेर 2062 सालमा हामीले ब्लड कलेक्सन सेन्टरको कन्सेप्ट हामीले ल्यायौँ। त्यही अनुरूप आज यो भनेको के भने शनिबार अरू बेला पनि रक्तदान कार्यक्रम चलाउनु पऱ्यो भनेर कन्सेप्ट गऱ्यौँ।
जस्तो हप्तामा 7 दिन यो काम सुरु भइसकेको छ।
हजुर, अनि हामीले यो सुरु भएको त्यो बेला हामीले 62 सालमा जुन आह्वान गरेर हामीले सुरु गरेर, जस्तो मेरो कुमारी युवा क्लबले पनि 2 वर्षसम्म हरेक बुधबार रक्त सङ्कलन केन्द्र स्थापना गरेको थियो। 2 वर्षमा हामीले चलायौँ। त्यसमा विभिन्न कारणले हामीले छोड्नु पर्यो र यही स्वरूप तपाईँले यहाँ देख्नुहुन्छ पशुपति मारवाडी सेवा सङ्घले हरेक बिहिबार शुक्रबार भूगोल पार्कमा रक्तदान कार्यक्रम गरिरहेको अवस्था छ। र त्यसै गरेर अहिले लायन्स क्लब चाबेलले चाहिँ हरेक मङ्गलबार गरिरहेको अवस्था थियो। पछि सडक विस्तारमा त्यहाँ उहाँहरूको केही कठिनाइ भयो। यसै अरू अन्य विभिन्न सङ्घ संस्थाले चाहिँ यसरी साप्ताहिक रक्त सङ्कलन कन्सेप्टले चाहिँ अगाडि बढेको छ, तर पनि त्यो पर्याप्त भइरहेको छैन। यसमा चाहिँ अब नेपाल सरकार र हाम्रो रेड क्रस सोसाइटी र हामी जस्ता ब्लड भोलिन्टियरमा लाग्ने साथीहरूको चाहिँ त्यसमा संयुक्त प्रयास कसरी उहाँलाई सस्टेन गर्ने, उहाँलाई कसरी गर्ने भन्नेमा हाम्रो ध्यान पुग्नु चाहिँ जरुरी देखेको छ।
यो रक्तदान कार्यक्रममा यहाँले भने जस्तै विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू होइन, टोल टोलमा रहेका सङ्घ संस्थाहरूले यस्तो कार्यक्रमहरू आयोजना गरिरहेको देखिन्छ।
हजुर
यसमा सरकारको भनौँ या राज्यको भनौँ र या त्यससँग सम्बन्धित निकायहरूको संलग्नता या उनीहरूको सहयोग या समन्वय चाहिँ कहाँ छ, कस्तो छ?
निश्चय नै राम्रो यहाँबाट क्वेसन आएको छ। वास्तवमा ब्लड डोनर्स एसोसिएसन नेपालले विगतदेखि धेरै नै यस्ता कुराहरू उठाइराखेको अवस्था छ। यसमा नेपाल सरकारले केही नगरिरहेको अवस्था थियो। पहिला नेपाल सरकारले चाहिँ नि पुरा यो भोलिन्टियरबाट चाहिँ हामीले जनचेतना जगाउने र त्यसपछि नेपाल रेड क्रस सोसाइटी कलेक्सन वितरण गरेको कार्यक्रम अवस्था थियो र यसमा नेपाल सरकारको केही पनि थिएन। र हामी ब्लड डोनर्स एसोसिएसन नेपाल जुन हामी रक्तदान गर्ने संस्था महासङ्घको रूपमा अगाडि बढेको संस्थाले चाहिँ यसलाई चाहिँ नेपाल सरकारले पनि यसलाई अनरसिप लिनु पर्यो भनेर हामीले आवाज उठाइरहेको अवस्थामा र हामीले निश्चय नै 2017 सालमा हामीले नेपालमा रक्त सम्मेलन पनि हामीले गऱ्यौँ। ब्लड डोनर्स एसोसिएसन नेपालको आफ्नै इफोर्टमा हामीले गऱ्यौँ र त्यसमा हामीले जिस्ट नै निकाल्यौँ, नेपाल सरकारले यो गर्ने, नेपाल रेड क्रस सोसाइटीले यो गर्ने, हामी जस्ता ब्लड डोनर्स एसोसिएसन नेपाल जस्तै भोलिन्टियर संस्थाहरूले यो गर्ने र फन्डिङ एजेन्सी WHOले यो गर्ने भनेर हामीले त्यहाँ जिस्ट निकालेका थियौँ। जिस्ट निकाले स्वरूप पछि हामीले त्यो कुरा नेपाल सरकारलाई हामीले बुझायौँ र सायद हुनसक्छ यस्ता यस्तै कुराले गरेर नेपाल सरकारले विगत 2 वर्षदेखि चाहिँ अब अनरसिप लिएको अवस्था छ। अहिले नेपालको सम्पूर्ण रक्त कार्यक्रमहरू अब नेपाल सरकारले ह्यान्डलिङ गरेको अवस्था छ। नेपाल सरकारले नीति नियम सबै बनाएर अहिले कुनै पनि ब्लड ब्याङ्कहरू हामी जस्ता सङ्घ संस्थाहरू चाहिँ नेपाल सरकारको त्यहाँ राष्ट्रिय रक्त सञ्चार ब्युरो भन्ने छ, त्यहाँ दर्जा नभइकन केही पनि कार्य गर्न नसक्ने अवस्था भएको हुनाले अहिले नेपाल सरकारले ह्यान्डल गरेर अगाडि बढिरहेको अवस्था छ।
ए यो भन्नुको अर्थ यो अहिले व्यवस्थित छ, राम्रो छ।
अब व्यवस्थित भनेको उहाँले सुरुवात गर्नुभएको छ। अब रक्त सङ्कलन यो ब्लड ब्याङ्क हामी जस्ता सङ्घ संस्थाहरूलाई अब अन्यत्र नलागोस् भनेर ब्लड मुभमेन्टमा लाग्नुपर्छ, ब्लडको स्वस्थ रगतमा लाग्नुपर्छ, उहाँले चाहिँ नीति नियमहरू बनाइराखेको अवस्था छैन। अहिले नेपालमा चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको सचिवको अध्यक्षतामा त्यो स्टियरिङ कमिटी पनि, राष्ट्रिय निर्देशक कमिटी भन्ने पनि छ। उहाँले चाहिँ नीति निर्देशन सबै गरेर अब व्यवस्थित रूपमा लाने प्रयास गरिरहनु भएको छ। निश्चय नै पहिला भएका कमी कमजोरीहरूलाई उहाँले सच्याएर लानुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र ब्लड डोनर्स एसोसिएसन नेपाल पनि त्यो स्टियरिङ कमिटीमा एउटा स्वयंसेवी रक्तदान गर्ने संस्थाको तर्फबाट हामी पनि स्टियरिङ कमिटीमा मेम्बर पनि छौँ हामी।
ए भनेको अहिलेको अवस्थामा सन्तोषजनक अवस्था चाहिँ हो सरकारसँगको समन्वयको कुरा गर्दा।
होइन, सन्तोषजनक समन्वयमा चाहिँ अहिले उहाँले गरिरहनु भएको छ र अझ अनि उहाँले नेपाल रेड क्रस सोसाइटीलाई पनि कसरी एकदमै टाइअप गरेर उहाँलाई कसरी समन्वय गर्ने, उहाँको नेपाल रेड क्रस सोसाइटीले पहिला गरेको अनुभवहरूलाई पनि उहाँले मनन गरेर समय समयमा उहाँले छलफल गरेर अगाडि बढिरहेको अवस्था हामीले देखेका छौँ।
जे गर्नुपर्ने हो सरकारले अथवा जुन किसिमले चाहिँ पहल कदमी लिनुपर्ने हो वा उसले नेतृत्व गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन।
त्यति धेरै त भएको छैन, उहाँले सुरुवात गरिरहनु भएको छ। अब यो पनि हामी असाध्यै
किनभने यो त गम्भीर विषय हो नि त, होइन? निकै संवेदनशील महत्त्वपूर्ण विषय पनि हो। स्वास्थ्य क्षेत्रका लागि त नभई नहुने अति आवश्यक कुरा हो।
हजुर।
त्यो किसिमको रणनीति छैन सरकारी तर्फबाट, राज्यको तर्फबाट।
अब यसमा सरकारी तौरबाट रणनीति उहाँले चाहिँ मैले भने भर्खर 2 वर्ष भयो उहाँले गरेको, उहाँले विभिन्न नीतिहरू बनाइरहेको अवस्था छ। अब यो हामीभन्दा पनि उहाँले बढी जान्ने कुरा हो, तर पनि हामीलाई के लाग्छ, हामी कहिले कहिले हामी उहाँले बोलाउँदाखेरि हामी जाँदाखेरि छलफल गर्दाखेरि हामीले यसो बनाउँदैछौँ, नीतिहरू बिस्तारै हामीले गर्दैछौँ र यसै स्वरूप अस्ति भर्खर मात्र हाम्रो माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यूले अब नेपालमा रगत चाहिँ अब निःशुल्कै वितरण गर्नुपर्छ, निःशुल्क रगत लिएको निःशुल्कै हुनुपर्छ बिरामीलाई भनेर उहाँले घोषणा गरिसक्नु भएको अवस्था पनि छ। अब लागू गर्न उहाँले गृह कार्य पनि गर्दै गरेको छ भन्दाखेरि बिस्तारै बिस्तारै अब हामीले निःशुल्क दिएर मात्र होइन, मुख्यतः रगत सङ्कलन गर्नेमा रक्तदाताहरू उत्पादन गर्नु पऱ्यो, रक्तदातालाई उत्प्रेरित गर्नु पऱ्यो, संस्थालाई उत्प्रेरित गर्नु पऱ्यो, के कसो गर्नु पऱ्यो हामीले चाहिँ भनिराखेको छ उहाँलाई। र उहाँले चाहिँ अब त्यसलाई सस्टेन, रक्तदान गर्ने संस्थालाई सस्टेन गर्नलाई आज गर्यो, अब 3-4 महिनापछि फेरि गर्ने वातावरण बनाउनलाई चाहिँ पहल गर्नुपर्छ भनेर हामीले आवाज उठाएको छ। जुन उहाँले दिने सहयोग हामी रक्तदान गरे बापत केही सहयोग गर्ने एकदमै न्यून छ, त्यसमा केही बढाएको अवस्थामा चाहिँ रक्तदान गर्ने संस्थाहरू चाहिँ प्रेरित हुनेछ भन्ने हामीले उहाँलाई बारम्बार घचघचिरहेको छ। तर उहाँले अब नीति निर्देशनमा अब उहाँले कसरी लानुहुनेछ हामीले हेर्नै पर्नेछ। तर पनि
यो सहयोग चाहिँ रक्तदान आयोजना गर्ने सङ्घ संस्था कि रक्तदाताहरूलाई प्रोत्साहित गर्नुपर्ने आवश्यकता कुन हो?
यो चाहिँ यो हामीले चाहिँ के ब्लड एसोसिएसन नेपाल, किनभने हामी स्वयंसेवी रक्तदान गर्ने संस्थाको महासङ्घको रूपमा अगाडि बढेपछि हामीले रक्तदान के भइरहेछ भने अहिले पुराना पुराना रक्तदान गर्ने संस्थाहरू चाहिँ अलिकति निष्क्रिय भएर नगरेको अवस्था, नयाँ नयाँले चाहिँ जोसले गरिरहेको छ। तर उहाँले पछि विगत त्यहाँ किनभने एकदम एकपल्ट रक्तदान कार्यक्रम गर्दाखेरि त्यहाँ दसौँ हजारको खर्च हुने अवस्था छ। तर हामीले त्यहाँबाट जुन एक पिन बराबर 50 रुपियाँ पाउँछौँ भने चाहिँ 50 जनाले रगत गर्दाखेरि रक्तदान गर्दाखेरि जम्मा 2500 पाउँछ भने चाहिँ त्यहाँ त्यसरी चाहिँ डिस्करेज हुने भइरहेको अवस्था छ। अब त्यो भन्दा पनि रक्तदान गर्ने संस्थाले आज रक्तदान गरेर भोलि जाँदाखेरि त्यहाँ रगत नपाइरहेको अवस्था छ, अनि उहाँहरू त्यसो पनि डिस्करेज भइरहेको छ। त्यही भएर हामीले चाहिँ रक्तदाता सङ्ख्या बढाउनु पर्यो। कसरी बढाउने? रक्तदाता सङ्ख्यालाई बढाएर चाहिँ त्यहाँ बिना सोध भर्ना जुन हाम्रो स्वस्थ रगत आवश्यक परेको बिरामीले पाउनुपर्छ जुन मान्यता गरेको रक्तदाता बढेपछि मात्र त्यो हुने हो भनेपछि अब रक्तदातालाई के गर्नुपर्छ र? निश्चय नै रक्तदान गर्ने व्यक्तिले केही पनि आशा त लिनु हुँदैन, तर पनि हामी उत्प्रेरणामा लागिने हामी सङ्घ संस्थाहरूले चाहिँ एउटा विभिन्न मानिसहरूको विभिन्न साइकोलोजीलाई पनि क्याच गरेर उहाँले केही अपेक्षा नराखे पनि कोही कोही अपेक्षा राख्नेहरूलाई पनि हामीले यसमा एकत्रित गरेर आकर्षित गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ के भनिरहेको छ भने अब रेकर्ड भनौँ न यति नै भनेर हामी भनेका छैनौँ। धेरै रक्तदान गर्ने रक्तदाताहरूलाई चाहिँ नेपाल सरकारले पनि भोलि बिरामी पर्दाखेरि चाहिँ भोलि अहिले स्वस्थ हुनुहुन्जेल त रक्तदान गर्नुहुन्छ उहाँले, भोलि 60 वर्षपछि त बिरामी पर्ने अवस्था हाम्रो छँदैछ भने चाहिँ उहाँलाई पनि केही सहयोग हुनुपर्छ, उहाँलाई रक्तदानमा उपचारमा केही छुट हुनुपर्छ भन्ने हामीले आवाज उठाइरहेको अवस्था चाहिँ छ। यसै सिलसिलामा हामीले ब्लड डोनर्स एसोसिएसन नेपालले पहल गरिसकेपछि रक्तदाताहरूलाई चाहिँ नि यो केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट दिने रगत जाँचमा चाहिँ नि केही छुटहरूको व्यवस्था चाहिँ नेपाल सरकारले गरेको अवस्था चाहिँ छ। यो हामीलाई खुसी लागेको छ र रक्तदाताहरूलाई पनि खुसी पक्कै लागेको हुनुपर्छ। र यसमा के छ भने 25 पटक रक्तदान गरेको व्यक्तिलाई हामीले 15%सम्म छुट, त्यसै गरी 50 यो केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाको टेकुको रक्त जाँच रगतको जाँचमा मात्रै, अनि 50% 50 पटक गर्नेहरूलाई 40% छुट, 75 पटक गर्नेहरूलाई 60% छुट र 100 पटकभन्दा बढी गर्नेहरूलाई 90% छुट दिने भनेर उहाँले भनिसक्नु भएको अवस्था छ।
अस्पतालमा? हजुर।
र पक्कै पनि अब हामीले चाहिँ त्यो टेकुकोमा मात्र होइन, नेपाल सरकारको स्वामित्व भएको अन्य हस्पिटलहरू, वीर हस्पिटल, टिचिङ हस्पिटल लगायत अन्य हस्पिटलमा पनि यी रक्तदातालाई यस्ता सुविधाहरू चाहिँ दिएर प्रोत्साहन गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेको अवस्था चाहिँ छ।
त्यो पुरा भएको चाहिँ छैन।
यसले अरू ठाउँमा चाहिँ भएको छैन, टेकुमा मात्र अहिले उपलब्ध, उहाँले अहिले सुरुवातमा टेकुमा उपलब्ध गराउनु भएको छ। यसले गर्दाखेरि अब यस्तै यस्तै जुन रक्तदातालाई कसरी प्रेरित गर्ने भनेर हामी स्वयंसेवी रक्तदान गर्ने रक्तदाताहरूको संस्था, रक्तदान गर्ने संस्थाको महासङ्घ हामी भएले हामी यसमा चिन्तनशील भएर कसरी उत्प्रेरणा गराउने, उत्प्रेरणाको माध्यमबाट यो पनि एउटा उत्प्रेरणा हुनसक्छ भनेर हामीले यता पहल गरेका छौँ र हामीलाई खुसी लागेको छ। नेपाल सरकारले यी दुईवटा कुरा, यो छुटको व्यवस्था र त अब अन्य त सरकारी हस्पिटल पनि हुनु पऱ्यो, हामी प्राइभेट हस्पिटल कुरा गर्ने सरकारी हस्पिटल हुनुपर्छ भन्ने हामीले भनिराखेको अवस्था छ। र अहिले जुन निःशुल्क दिने भनेको जुन उद्घोष भइरहेको छ त्यो चाहिँ हाम्रो साँच्चै पनि हामी स्वयंसेवी रक्तदान गर्ने संस्थाहरूमा यो उत्प्रेरणाको एउटा कार्यक्रम बन्न सक्छ यो।
अब यहाँ कुमारी युवा क्लबसँग आबद्ध हुनुहुन्छ होइन, अनि पेसाले इन्जिनियर हुनुहुन्छ, तर यतापट्टि अब विशुद्ध एउटा सामाजिक कार्यमा, सामाजिक सेवामा लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब इन्जिनियर भनेपछि निश्चय रूपमै भौतिक संरचना निर्माण गर्ने होइन, विकास निर्माणका संरचनाहरू निर्माण गर्ने भयो।
हजुर हजुर हजुर।
यो विशुद्ध मानवीय संवेदनाको कुरा भयो, सामाजिक सेवाको कुरा भयो, एकदमै फरक फरक छ नि। यो कसरी यहाँ लाग्नुभयो?
अहिले मलाई पनि अहिले यो यहाँको प्रश्नले मलाई पनि यो भित्रै मनमा उब्जाइरहन्छ। के भयो भने मेरोमा अलिकति समाजसेवाको फिलिङ चाहिँ यो होइन, 2040 सालदेखि नै मलाई लागेको थियो। स्कुल लेभलदेखि पढ्दाखेरिदेखि 2040 सालमा यो कुमारी युवा क्लबको कुरा राखिरहनुभयो। म त्यो बेला संस्थापक सचिव पनि थिएँ। हामीले युवाहरू मिलेर अब केही गर्नुपर्छ भनेर हामीले टोल छिमेकमा त्यो बेला हाम्रो त के हो खेल्ने रमाइलो गर्ने केही पनि थिएन, टिभी नै थिएन हाम्रो, हामी फुटबल खेल्थ्यौँ। यता फुटबल क्लबको रूपमा हामीले त्यो अगाडि पनि त्यही क्षेत्रमा सामाजिक संस्थामा हामी गऱ्यौँ। पछि पढाइको सिलसिलामा विदेश पनि जानु परेपछि विदेशबाट फर्केपछि फेरि त्यो कुमारी युवा क्लब अलिकति निष्क्रिय भएको जस्तो लागेर हामीले फेरि साथीभाइ मिलेर हामीले फेरि सक्रिय बनायौँ त्यसलाई। त्यसरी स्वघोषित रूपमा हामीलाई सामाजिक क्षेत्रमा लाग्ने, अब त्यो बेला म सचिव भएर काम गरेँ र अध्यक्षलाई हामीले फुर्सदमा म चाहिँ टोटली यहाँले भनौँ म काठमाडौँ हुँदाखेरि बिहान बेलुका र बिदाको समय टोटली मैले समाजसेवामा अर्पण गरेँ। र जागिरको सिलसिलामा अब जागिरको म जागिर पनि खान्छु भनेपछि जागिरको सिलसिलामा बाहिर गएको बेलामा र काठमाडौँमा अब 10 to 5 म जागिरमा हुन्थेँ। र त्यसपछि जुन बेला फेरि ब्लड डोनर्स एसोसिएसन नेपालमा म आइसकेपछि म सचिवको रूपमा प्रवेश गरेको थिएँ 2062 सालमा र अहिले म महासचिव करिब 4 वर्षदेखि म महासचिवमा छु। र भन्दाखेरि अब यसमा पनि मैले के गरेँ भने बिहान बेलुका बिहानतिर म क्लबमा समय दिन्थेँ र मैले अनि अफिस टाइमपछि मैले ब्लड डोनर्स एसोसिएसन नेपाललाई बढी समय दिएर अब रगत म्यानेज गर्ने कुरामा त हामी अफिसमा बसेर फोनहरू पनि हामी म्यानेज गरेर हुन्थ्यौँ। यसरी विशुद्ध अनि मैले प्रोफेसनल रूपमा साँच्चै भने म इन्जिनियर पेसा भए तापनि मैले प्रोफेसनल रूपमा मैले एक्स्ट्रा एक्टिभिटी चाहिँ मैले गरिरहेको छैन, टोटल मैले समाजसेवा नै अर्पण गरिरहेको छु अहिले।
ए
यसमा अनि अब आफ्नो टेक्निकल इन्जिनियर जब मैले अफिस टाइममा मैले लगाइरहेको छु भने अरू बेला चाहिँ मैले समाजसेवामा समन्वय मिलाएर अब समय मिलाएर गरिरहेको छु भन्नु पर्ला। र अन्य कार्यमा मेरो अब समाजसेवामा यो रगत मोटिभेसनमा काममा भन्दा बाहिर अन्य कार्यमा मेरो कम ध्यान गएको छ अहिले।
अहिले जति पनि समस्याको कुराहरू भयो नि यो कुराकानीकै क्रममा, त्यसलाई सुधार गर्नको लागि अब के के गर्नुपर्छ, जस्तो सङ्घ संस्थाहरू कसरी अगाडि बढ्नु पर्ला या सरकार राज्यको तर्फबाट के कस्तो चाहिँ सुविधाहरू दिने हुनुपर्ला, जस्तो यहाँले केही त भनिसक्नु भएको छ, बुँदागत रूपमा छोटकरीमा बताइदिनु न के के गर्यो भने चाहिँ वास्तवमा अहिले जुन रगतको समस्या देखिएको छ, व्यवस्थापनको समस्या देखिएको छ, त्यो चाहिँ टुङ्गिएर जाला अथवा त्यो चाहिँ समाधान भएर जाला?
यसमा अब नेपाल रेड क्रस सोसाइटीले जुन गरिरहेका काम गरिरहनु भएको छ, ब्लड ब्याङ्क सञ्चालन गरेर होइन, उहाँले रगत कलेक्सन गरेर वितरण गर्ने काम र समय समयमा उहाँले पनि मोटिभेसन कार्यक्रम गर्नुभएको छ। र म त के भन्छु भने नेपालमा हामीले यो 2072 सालमा भूकम्प आउँदाखेरि हामीले प्रस्तै फेला पार्यौँ। हामी सङ्घ संस्था ब्लड डोनर्स एसोसिएसन नेपाल हाम्रा थुप्रै जिल्ला शाखाहरू पनि छन्, हाम्रो क्षेत्रीय शाखाहरू पनि छन् र हाम्रो भातृ संस्था क्लब टाउन नेपाल आरएनएटी भन्ने साथीहरू पनि छन्, ग्रुपका साथीहरू छन्। हाम्रो त्यहाँ ब्लड डोनर्स एसोसिएसन नेपाल आइसी हाम्रो मुख्य उद्देश्य भनेको रगत सम्बन्धी मात्रै हाम्रो छलफल हुन्छ। हाम्रो त्यहाँ मिटिङदेखि लिएर सबैमा भनेपछि हामी ब्लडमा आबद्ध भएर लागिरहेका छौँ। र नेपाल रेड क्रस सोसाइटीको धेरै क्षेत्र छन्, त्यो क्षेत्रमध्ये एउटा क्षेत्र चाहिँ नि हाम्रो ब्लड कम्पोनेन्टको पनि उहाँहरू आउँछ। भनेपछि मोटिभेसन कार्यक्रममा हामीले नेपाल सरकारलाई पनि के भनेको छ, मोटिभेसन कार्यक्रम हामी जस्ता स्वयंसेवी रक्तदान गर्ने जुन हामी स्वयंसेवी स्वस्फूर्त हामी उत्पादन भएर आइरहेको छौँ भने हामीलाई त्यस्ता क्षेत्रमा हामीलाई युज गर्नुहोस्। हामी त्यसमा मोटिभेसन कार्यक्रम हामी सङ्घ संस्थाहरूलाई हामीले कसरी, किन संसारका पीडाहरू हामीलाई थाहा छ, हामी त्यो उहाँलाई तपाईँलाई हामी सहयोग गर्छौँ भनिरहेको छौँ भनेर रेड क्रसले पनि आफ्नो हिसाब गरिरहेको छ। नेपाल सरकारले अब यसमा चाहिँ के ध्यान दिनुपर्ने अवस्था छ भने हामी जस्ता, म ब्लड डोनर्स एसोसिएसन नेपाल मात्र भन्दिनँ, हामी जस्ता संस्थाहरू अरू पनि हुन सक्छन् र सबैलाई समन्वय गरेर मोटिभेसनको कार्यक्रमहरू चाहिँ हामीलाई जिम्मा दिएर र हामीलाई पनि त्यहाँ सरोकार निकायमा जिम्मेवार व्यक्तित्व बनाएर र यसमा म्यानेजमेन्ट कसरी गर्ने भन्ने किसिमको लाग्नुपर्छ। र मैले अहिले नै भने रक्तदातालाई कसरी सस्टेन गर्ने र रक्तदाता गर्ने संस्थालाई कसरी सस्टेन गर्ने त उहाँहरूको समस्या के हो र उहाँलाई कसरी हामीले इनपुट दिएर उहाँलाई चाहिँ सस्टेन गर्न सकिन्छ भन्ने कुरा हामी लाग्नुपर्छ। र यसमा बुँदागत रूपमा मैले कुरा गर्दाखेरि रक्तदान गर्ने संस्थाहरूले पनि चाहना राख्नु भएन, आफूले स्वस्फूर्त रूपमा उहाँले आफ्नो हिसाबमा गर्नु, तर पनि हाम्रो दायित्व भनेको हामी सङ्गठनमा बसेपछि संस्थामा बसेपछि उहाँलाई पनि कसरी सस्टेन गर्ने लाग्ने, उहाँलाई चाहिँ जुन अहिले दिइरहेको सुविधाहरू कम छ बढाउनुपर्छ र त्यसमा राज्यले कसरी गर्न सक्छ त्यो अब कुरा रह्यो। र त्यसै गरी रक्तदाताहरूलाई जुन अहिले मैले भनिसकेँ अब टेकुमा मात्र होइन अन्य सङ्घ संस्थामा पनि उत्प्रेरित, किन त्यो उत्प्रेरणाको वातावरण बन्न सक्छ, त्यो भयो भने मानिस स्वस्फूर्त आउन सक्छ। यसरी अनि हस्पिटलमा जुन ब्लड पठाउँदाखेरि म्यानेज गर्नुपर्ने हो त्यसमा समय समयमा मोनिटरिङ गर्ने सिस्टम बनाउनु पर्छ। र यो उत्प्रेरणाका कार्यक्रम चाहिँ हामीले अझ के देखाएको छ भने बढीमा हाम्रो चिकित्सा क्षेत्रमा लाग्ने प्राविधिक डाक्टर साहेबहरूलाई पनि यो रगतको आवश्यकता र रगत कसरी ल्याउन कति गाह्रो छ र यसलाई कसरी म्यानेज गर्नुपर्छ उहाँलाई पनि उत्प्रेरणाका कार्यक्रमहरू दिनु जरुरी हामीले ठानेका छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यहाँ यस्तो तपाईँहरूको एभिन्यू टेलिभिजनमा बोलाएर हामीले ब्लड डोनर्स एसोसिएसन नेपालको केही कुरा राख्न मौका दिनुभयो। हामी ब्लड डोनर्स एसोसिएसन नेपाल स्वयंसेवी रक्तदान गर्ने संस्था महासङ्घको तर्फबाट तपाईँहरूप्रति हामी धेरै आभार प्रकट गर्छौँ। र यसै सिलसिलामा आज हामी विश्व रक्तदाता दिवस जुन सन् 2004 मनाउन आइरहेको अवस्थामा आजको यस विश्व रक्तदाता दिवसको विविध कार्यक्रमहरूले र नेपालमा चाहिँ स्वयंसेवी रक्तदान अभियानमा एउटा थप टेवा पुगिरहेको अवस्थामा अझ पनि थप टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा रक्तदान गर्न सम्पूर्ण रक्तदाताहरूलाई म उत्प्रेरणा मात्र पनि आह्वान, किनभने 18 वर्ष पुगेपछि जुन तपाईँले रक्तदान गर्न सक्नुहुन्छ, आफू स्वस्थ हुन र आफू पनि स्वस्थ हुन र अरूलाई पनि बचाउनलाई चाहिँ रक्तदान गर्न म आह्वान गर्न चाहन्छु। र रक्तदान गर्ने संस्थालाई पनि तपाईँहरूले नियमित रूपमा रक्तदान कार्यक्रम राखेर नेपाल रक्त अभियानमा चाहिँ सफल बनाउन सहयोग गर्नुहुन म आह्वान गर्न चाहन्छु। र तपाईँहरूको जुन सस्टेन हक र कुराहरूमा चाहिँ हामी ब्लड डोनर्स नेपाल हामी सदैव लागिरहनेछौँ भने हामी तपाईँलाई विश्वास दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो विश्व रक्तदाता दिवस समारोहका संयोजक ब्लड डोनर्स एसोसिएसन नेपालका महासचिव सानुबाबु प्रजापति। आज विश्व रक्तदाता दिवस यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।